कुन माछा हो यो दाइ?
भुटान सलमन, सलमनमाछा
ए महँगो होला है।
धेरै महँगो छ नि। काट्न पनि जान्नुपर्छ, यसको त आइडिया हुन्छ, बिना आइडिया हुँदैन।
ल हेर्नुहोस्, हाम्रो दाइले क्या मजाले माछा काट्दै हुनुहुन्छ। यदि तपाईँहरूलाई पनि माछा काट्नु पर्यो भने हाम्रो दाइलाई सम्पर्क गर्नुहोला। हाम्रो यो टिएमजी मार्केटमा
सम्पर्क भन्दा पनि यसरी हेरेर काट्नु पनि सकिन्छ।
हेरेर पनि काट्न सकिन्छ। हेर्नु त क्या मजाले काटिराख्नु भएको छ। यो कसरी किलो छ दाइ यो?
यो मासुलाई मात्र अहिले चाहिँ 100 रुपियाँ किलो छ 100 रुपियाँ।
16 रुपियाँ?
100, 100।
ए 100, 100 रुपियाँ किलो। आमामा कति धेरै महँगो है।
महँगो छ नि। यो सलादको लागि गर्छ अरे, कोकोनटको बनाउँछ अरे, सलाद बनाएर यसरी काटेपछि खायो। यो
यो चाहिँ काँडा मात्रै हो, यो यताबाट पनि निस्किन्छ होइन?
यताबाट निस्किन्छ।
काँडा बाहिर निस्क्यो, मासु मात्रै त्यहाँ बाँकी बस्यो होइन?
मासु निस्क्यो, काँडा तल रह्यो। काँडा छुट्याउने हो, मासु त पहिला।
ओहो, भनेपछि अब माछा काट्न पनि अब दिमाग चाहिँदो रहेछ।
यो माछा काट्नु दिमाग चाहिँदैन रहेछ,
ओ my God, आहा कस्तो रातो खाले है।
यो फेरि यो मलेसिया पाउँदैन,
यो कुन कहाँबाट आएको यो?
ब्राजिलबाट आउँछ अरे।
ब्राजिल।
यो चाहिँ चिसो ठाउँमा, अत्याधिक चिसो ठाउँमा मात्र पाउँछ अरे।
भनेपछि ब्राजिलको समुद्रमा यो माछा पाइँदो रहेछ।
जहाँ चिसो हुन्छ, बढी आइस हुनुपर्छ, त्यस ठाउँमा पाउँछ अरे मासु।
ल
अब यो बोसोहरू छुट्याउनु पर्छ यसमा।
यो बोसो छुट्याउनु भएको?
बोसो छुट्याउनु पर्छ होइन। यो छालादेखि पनि छालाहरू पनि फ्याँक्नुपर्छ यसको। यो पुरै पुरै बोसो राख्नु भएन, बोसो राख्नुभयो भने त्यो सलमनको अस्तित्व रहँदैन होइन।
ए
धेरै बोसो भयो भने पनि राम्रो हुँदैन नि त,
कस्टमरले लाँदैन?
कस्टमरले लाँदैन।
ए राम्रो पनि देखिँदैन र लाँदैन भने होइन?
लाँदैन, यो मासु देखिन्छ नि,
त्यही त, अब 100 रुपियाँ किलो छ, अब 100 रुपियाँ तिरेपछि त राम्रो चाहियो कस्टमरलाई।
राम्रो हुँदैन। यो सलमनको विशेषता छ, त्यसले गर्दाखेरि सबै बोसोहरू यो छुट्याउनु
राम्ररी क्लियर गर्नुपर्छ है।